नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। संयुक्त राष्ट्र मानव अधिकार परिषदको 39औं विशेष सत्रमा हिजो एउटा ठूलो भूराजनीतिक उथलपुथल देखियो। इरानमा मानव अधिकारको अवस्थालाई लिएर पश्चिमी देशहरूले युएनमा इरानलाई घेर्न खोज्दा यस पटक चीनका साथै भारत पनि इरानको कवच बनेर उभिएको छ। पश्चिमी देशहरूद्वारा पेश गरिएको निन्दा प्रस्तावमा भारतले खुलेरै तेहरानको समर्थन जनाएको हो। भारतले केवल यो प्रस्तावको विरोध मात्रै गरेन, बरु विपक्षमा भोट हालेर पश्चिमी देशहरू विशेष गरी अमेरिका र युरोपेली गुटलाई चकित बनाइदिएको हो। इरान विरुद्ध पेश गरिएको प्रस्तावको उद्देश्य इस्लामिक रिपब्लिक अफ इरानमा मानव अधिकारको बिग्रदो अवस्था भन्दै निन्दा गर्नु रहेको थियो। विशेष गरी यो प्रस्ताव 28 डिसेम्बर 2025 देखि इरानमा सुरु भएको राष्ट्रव्यापी विरोध प्रदर्शनहरूको सन्दर्भमा ल्याइएको थियो। पश्चिमी देशहरूले युएनले इरानमाथि कडा व्यवहार गरोस् भन्ने चाहेका थिए, तर ग्लोबल साउथका कयौं महत्त्वपूर्ण देशहरूले त्यसलाई पश्चिमी एजेन्डा भन्दै खारेज गरेका हुन्। भोटिङका क्रममा एसेम्ब्ली हलको माहौल निकै तनावपूर्ण थियो। स्क्रिनमा आएको परिणामले विश्वलाई दुई ध्रुवमा बाँडिदिएको प्रष्ट देखायो। कुल मतदानमा हुन्छ भन्ने पक्षमा 25, हुन्न भन्दै विपक्षमा रहनेमा 7 र तटस्थ रहनेमा 14 भोट खसेको थियो। भारतले आफ्नो परम्परागत कूटनीतिबाट बाहिर निस्किएर यस पटक तटस्थ रहनुको साटो सिधै नो भोट गरेको हो। यो खेमामा भारतसँगै चीन, इन्डोनेसिया, पाकिस्तान, इराक र भियतनाम त्यसैगरी क्युबा पनि रहेका छन्। कुनै पनि अन्तर्राष्ट्रिय मञ्चमा चीन, भारत र पाकिस्तान एकैसाथ उभिएर एकै स्वरमा इरानको साथमा उभिनु यो एक निकै नै दुर्लभ अवसर हो। पर्दा पछाडिबाट अमेरिका र युरोपेली देशहरूले यो प्रस्तावलाई पास गर्नका लागि जोड लगाएका थिए। कुल 25 देशहरूले मात्रै पक्षमा भोट हाले, जसमा प्रमुख देशहरूमा फ्रान्स, जर्मनी, इटाली, स्पेन, युरोपेली युनियन, UK, Japan, Argentina, Chile, Costa Rica लगायतका देशहरू रहेका छन्। यस्तै ब्राजिल, दक्षिण अफ्रिका, कतार, कुवेत, मलेसिया, बङ्गलादेश लगायतका देशहरू तटस्थ रहे। आम रूपमा भारत मानव अधिकारहरूसँग जोडिएको देश विशेष प्रस्तावहरूमा प्राय तटस्थ बस्ने रणनीति अपनाउँदै आएको थियो, तर यस पटक भने उसले नो भोट गरेर आफ्नो नीतिमै परिवर्तनको संकेत गरेको छ। अमेरिकासँग तनाव बढ्दै गएका बेला भारतले आफ्नो यो नीति बदलेको हो। यसबाट उसले स्पष्ट पारेको छ कि ऊ अब पश्चिमी देशहरूको दबावमा आउने छैन। इरानसँग भारतको गहिरो ऐतिहासिक र ऊर्जा सम्बन्ध रहेको छ। साथै चाबहार पोर्ट जस्ता रणनीतिक परियोजनाहरू पनि महत्त्वपूर्ण छन्। भारतले इन्डोनेसिया, भियतनाम र इराक जस्ता एसियाली देशहरूका साथमा मिलेर मानव अधिकारका नाममा कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्न अस्वीकार गरेको विशेष गरी पश्चिमाहरूलाई सन्देश दिएको हो। विश्लेषकहरूले भारतको यस कदमलाई पश्चिमी देशहरूका दोहोरो मापदण्ड विरुद्ध एक कडा सन्देश भनेका छन्। यद्यपि 25 भोट बहुमत नै हो र सो प्रस्ताव पास पनि भएको छ, तर भारत, चीन र इन्डोनेसिया जस्ता ठूला एसियाली देशहरूको विरोधले यो प्रस्तावको जितलाई पनि नैतिक रूपमा कमजोर पारेको छ। पश्चिमाहरूले भारतको यो कदमलाई इरानका साथ उसको बढ्दो रणनीतिक साझेदारीका रूपमा हेरेका छन्। उता पश्चिमा देशहरू नै आपसमा फुटको दिशामा अघि बढेका छन्। दोस्रो विश्वयुद्धपछि युरोपको सबैभन्दा बलियो जोडी मानिँदै आएका जर्मनी र फ्रान्स बीच दरार उत्पन्न हुन थालेको छ। युरो न्युजका अनुसार जर्मन चान्सलर फ्रेडरिक मर्ज अहिले इटालीकी दक्षिणपन्थी प्रधानमन्त्री जर्जिया मेलोनीसँग मित्रता बढाइरहेका छन्। मर्जले डाभोसमा आयोजित विश्व आर्थिक मञ्चको मञ्चबाटै यसको संकेत दिइसकेका छन्। उनले 23 जनवरीमा रोममा हुने इटाली जर्मनी शिखर सम्मेलनमा आफू र मेलोनी मिलेर युरोपेली संघलाई अझ राम्रो र फरक तरिकाले चलाउन केही नयाँ सुझाव प्रस्तुत गर्ने बताएका छन्। अमेरिकी वेबसाइट the पोलिटिकोका अनुसार मर्ज र मेलोनी दुवै दक्षिणपन्थी विचारधाराका हुन्। उनीहरू अमेरिकासँगको सम्बन्धलाई आवश्यक ठान्छन्, डोनाल्ड ट्रम्पसँगको टकरावबाट बच्न चाहन्छन्। यसबाहेक दुवै नेताको फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनसँग केही न केही असन्तुष्टि रहेको छ।
पहिले जर्मनी युरोपेली नीति तय गर्न फ्रान्सतर्फ हेर्ने गर्दथ्यो। अहिले व्यापार, उद्योग र अमेरिकासँगको सम्बन्ध जस्ता मुद्दामा इटालीसँग उभिएको देखिन्छ। फ्रान्स जर्मनी विवादका मुख्य कारणहरूमा जर्मनीले दक्षिण अमेरिकी देशहरूसँगको मर्कोसुर व्यापार सम्झौता छिटो टुङ्ग्याउन चाहनु पनि छ। निर्यातमा आधारित अर्थतन्त्र भएको जर्मनीलाई यसबाट फाइदा छ, तर फ्रान्सले आफ्ना किसानहरूको दबावका कारण यसको विरोध गरिरहेको छ। सस्तो दक्षिण अमेरिकी उत्पादनले फ्रान्सेली कृषि उद्योग तहस नहस हुने डर म्याक्रोनलाई छ। दुई देशबीच 100 अर्ब युरोको फ्युचर कम्ब्याट एयर सिस्टम परियोजनामा पनि विवाद छ। फ्रान्स यसको डिजाइन र नियन्त्रण उसको हातमा रहोस् र उसको कम्पनी डसाल्ट एभिएसनले पनि मुख्य भूमिका पाओस् भन्ने चाहन्छ। जर्मनी भने आफ्नो कम्पनी एयरबसका लागि बराबरको अधिकार र साझेदारी मागिरहेको छ। इटाली र जर्मनीका नेताहरू म्याक्रोनले ट्रम्पका सवालमा दोहोरो चरित्र देखाएको ठान्छन्। म्याक्रोन सार्वजनिक रूपमा ट्रम्पका विरुद्ध कडा देखिन खोज्छन्, तर पर्दा पछाडि उनीसँग सुमधुर सम्बन्ध राख्ने प्रयास गर्छन्। हालै ट्रम्पले म्याक्रोनको एक निजी सन्देश लिक गरिदिएका थिए, जसमा म्याक्रोनले सिरिया र इरानको मुद्दामा ट्रम्पसँग पूर्ण सहमत रहेको र सम्बन्ध सुधार्न चाहेको उल्लेख गरेका थिए। इटालीका पूर्व राजदूत पिएत्रो भेनासीका अनुसार ट्रम्पका आकस्मिक फैसलाहरूले इटाली र जर्मनीलाई नजिक ल्याएको छ। यद्यपि केही विशेषज्ञहरू यो गठबन्धन रणनीतिक भन्दा पनि तत्कालिक राजनीतिक मजबुरी भएको पनि ठान्दछन्। पूर्व कूटनीतिज्ञ स्टेफानो स्टेफानिन चेतावनी दिँदै भन्छन्, मेलोनीले के बुझेकी छिन् भने जब फ्रान्स र जर्मनी बीच तनाव हुन्छ, जर्मनीसँग नजिक हुने यो सही समय हो। विश्वका शक्ति राष्ट्रहरूको सम्बन्धमा आइरहेको यो परिवर्तनका बारेमा आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।